हुँदैन। र यसका लागि साझा अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र बाहेक कुनै माइका लाल हुन सक्दैन साथीहरू। यो मेरो तिमीहरूलाई चेतना र तिमीहरूलाई चाहिँ च्यालेन्ज हो, त्यो मेरो घोषणा पनि हो। हामी सडकमा अहिले होइन, राजा नागार्जुन जाने दिनदेखि कफन बाँधेर, विजयको कफन बाँधेर सडकमा छौँ। राजा ल्याएर नारायणीमा नराखुन्जेल अहोरात्र हामी राजावादीको, हामी राष्ट्रवादीको, हामी युवा वृद्ध सबै महिला सबै पुरुष सबै वर्ग नेपाली जनताको एउटै काम छ नेपालमा। अब थाहा छ त्यो के काम? श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने, शिरपेच जिम्मा लाउने, राजदण्ड जिम्मा लाउने, राजगद्दीमा बसाउने र नेपाली जनता र नेपाली जनताका हाम्रा जुन अग्रज र अहिलेका हाम्रा पिँढीहरूले यो देश चलाउने, न कि एसपीबी र एमसिसी र मतियाले यो देश चलाउन पाइँदैन भन्ने म घोषणा गर्न चाहन्छु। अनि देशैभरिका राजावादी जनताले बालेन शाह हो, श्री 5 ज्ञानेन्द्र सरकार मैले जात जोड्या होइन, भइ पनि आयो के शाह हुन्, अनि यिनी पनि स्वतन्त्र हुन्। कतै बालेन शाह प्रधानमन्त्री भयो भने पक्का यसले राजा ज्ञानेन्द्रलाई अभिभावक राख्छ, राष्ट्रपति व्यवस्था खारेज गर्छ भनेर तिमीलाई भोट दिएका हुन् बालेन, होइन भने तिमीलाई भोट दिएका होइन म भन्न चाहन्छु। बालेनजी चेतना भए, यदि तपाईँ सच्चा नेपाली छोरो हो भने तपाईँलाई सुनौलो मौका जुडेको छ, तपाईँले श्री 5 ज्ञानेन्द्र सरकारबाट शपथ खाने व्यवस्था गर्नुहोस्। सुशीला कार्कीलाई हामीले धेरैचोटि धेरैचोटि सुझाव दियौँ, तपाईँले यो चुनाव नगर्नुहोस्, यो देशमा एसपीपी का पास गर्ने एजेन्डा अगाडि सर्छ, यो पश्चिमाको डिजाइनको चुनाव हो, यसमा पश्चिमा लबीका मान्छे जितेर आउँछन्, नेपालका देशभक्त हार्छन् भनेका थियो। प्रमाणित भयो कि भएन सुशीला आमा? ए सुशीला आमा प्रमाणित भयो। यही रत्न पार्कबाट भनेका थियौँ कि हामीले चुनावभन्दा कति अगाडि कति अगाडि।
यो घटना जुन भयो, जुन बच्चा मारियो, यो चाहिँ गम्भीर छ। किन बच्चा मारियो त? यो व्यवस्था परिवर्तनको लागि मारे हो नि त बच्चा त। मर्न पर्ने किन थियो यहाँ? व्यवस्था परिवर्तनको लागि थियो नि त। तर व्यवस्था परिवर्तन भएन। त्यही भारतसँग मिलेर ल्याएको गणतन्त्र हो यो है। यो गणतन्त्र भन्छु मैले। जुन भारतसँग मिलेर यिनीहरूले चाहिँ नि प्रचण्ड र बाबुराम भट्टराईको जुन खेल भयो र ल्याए, त्यतिखेर भारतको रसँग मिलेर राजालाई, हाम्रो त्यति राम्रो राजालाई मारे। अहिले देशले कति खेपेको छ, अहिले देश के भएको छ, यहाँ कुन अवस्थामा पुगेको छ? यहाँ अहिले 90 लाख युवा छैनन्। यही गणतन्त्रले पुऱ्याएको होइन। यत्रो मारे, 17,000 त्यतिखेर मारे, पछि सयौँ मारे होइन, हरेक ठाउँमा मारे, बार बार मारे यिनीहरूले। यो के का लागि थियो? हँ? र यो भागिसकेका यिनी जुन 24 गते प्रचण्ड भाग्यो त्यही दिन गणतन्त्र सकिएको, यो बुझ्नु होला तपाईँहरूले। यो गणतन्त्र त सकिसक्यो, हामी मान्दै मान्दैनौँ, कहिल्यै मान्दैनौँ के। मैले बार बार भनेको छु, कहिल्यै पनि मान्दिनँ। यिनीहरू कसरी बिग्रे तपाईँहरूलाई भनिदिउँ म। प्रचण्डलाई उसका आफन्तहरूले बिगारे, सबै भिखारी रहेछन्, तन भिखारी रहेछन्, माया झाँक्नेहरू सबै भिखारी रहेछन्। यिनी भिखारीलाई बनाउँदा फेरि प्रचण्ड बिग्रियो क्या। सबै आफन्त भिखारीहरू सबै चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि करोडपति अरबपति बनाउनको लागि यसले खेल खेलेको रहेछ नि त। त्यो प्रचण्ड त्यसरी बिग्रियो। शेरबहादुर कसरी बिग्रियो थाहा छ तपाईँलाई? शेरबहादुरलाई आर्जु राणाले सत्यनाश पारी। त्यो आइमै भर्खर कि आइमै त्यो बुढो मान्छेले के भिर्न परेको थियो र यहाँ? भिर्न पर्ने आवश्यक थियो र यहाँ? त्यो बुढालाई त्यो भर्खर कि त्यो आइमैले चाहिँ नि यो अवस्थामा पुऱ्याइ, जो त्यतिखेर भगाए, लखटी लखटी तपाईँको चाहिँ पिटी पिटी त्यहाँबाट चाहिँ भगाएको होइन, होइन? अनि केपी ओलीलाई आफ्ना कार्यकर्ता, आफ्ना पछि लाग्ने कार्यकर्ताहरू सबै कार्यकर्तालाई धनी बनाउँछु भन्दाखेरि केपी ओली सत्यनाश भयो, आफ्नो घमण्डले सत्यनाश भयो। कार्यकर्ताले चाहिँ उफुर उफुर बनाउने, उसले जे पायो त्यही बोलिदिने, जनताले सहन्छ। यहाँ जनता त अहिले त विवेकशील भइसक्यो त यार, अहिले पढे लेखेको जमाना होइन, विवेकशील भइसक्यो त यिनीहरू चाहिँ नि। हो, कार्यकर्ताले केपी ओलीलाई बिगार्नाले अहिले केपी ओली यहाँबाट भाग्न पर्यो क्या। हो, यो कारणले यो तिनवटा ठुला दल, एकदम शक्तिशाली दल।
यो व्यवस्था खारेज नभएछ यो सडक शान्त हुँदैन, सडक कुनै पनि हालतमा शान्त हुँदैन। सडक शान्त नभएपछि भोलि जनताको आक्रोश चरम बिन्दुमा पुग्छ, बालेन शाहलाई पनि काम गर्न गाह्रो पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो कथित जनयुद्धको नाममा 17-18 हजार मान्छे मारेर ल्याइएको गणतान्त्रिक व्यवस्थामा कान्छो गणतन्त्रवादी भएर पहिले जान मिल्दैन।
यो गणतन्त्र हुन त विदेशीले भारी बोकाए, तर प्रचण्डले लिएर आएको गणतन्त्रमा, यो गनाएको गणतन्त्रमा, भ्रष्टाचारीले गनाएको गणतन्त्रमा अनि निष्कलङ्क व्यक्ति, युवा व्यक्ति प्रधानमन्त्रीले, हुनेवाला प्रधानमन्त्री बालेन शाहले यो गणतन्त्र त मान्न मिल्दै मिल्दैन। त्यो 17,000 मान्छे मारेको कलङ्क लाग्छ बालेन शाहजी तपाईँलाई, रवि लामिछानेज्यू। त्यसैले हामीले भनिरहेको छौँ, आज व्यवस्था परिवर्तनको न्युमा नेपालको राष्ट्रिय एकता प्रतीक राजसंस्था हटाएपछि, राजतन्त्र हटाएपछि, ज्ञानेन्द्र सरकारले नारायणी छोडेपछि आज यो देश अशान्त बनेको छ, हामी अनाथ भएका छौँ। त्यसकारणले नारायणीमा ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराएर, राजदण्ड बोकाएर, कानुनी राज्य स्थापना गरेर, गणतन्त्र खारेज गरेर अब बन्ने नयाँ सरकारले यो देश चलाउनुपर्छ। र रहेको कुरा चुनावको कुरा, चुनावभन्दा केही दिन अगाडि पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र सरकारले यो चुनाव यथास्थितिमा हुनु भनेको देश पछि द्वन्द्वमा जान सक्छ, देश द्वन्द्वमा जाने सम्भावना देखिसकेका छ। तर पनि राजाको त्यो आह्वानलाई मनन गर्दै 53-54% जनता भोट हाल्न गएनन्। भोट हाल्न गएका जनता पनि बालेन शाहले त राजा ल्याउला भनेर धेरैभन्दा धेरै जनताले बालेन शाहले राजा ल्याउला भनेर भोट हाले। त्यस कारणले त्यो 2/3 पुगेको हो। र कुल जनसङ्ख्या 3 करोडको हाराहारीमा छ, 1 करोडले मतदान गरे, 2 करोड जनता त राजाको पक्षमा छ नि त। त्यो जनताको चाहना भावना बुझ्नु पर्दैन। मैले यो अन्तरिम सरकारको सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँले राजसंस्था पुनर्स्थापना गर्नुहोस्, तपाईँले इतिहासमा नाम लेख्नुहुन्छ। तपाईँ जेन्जीको रगतको जगमा बनेको प्रधानमन्त्री किन डराइरहनु भएको छ? एमालेको कार्यकर्तादेखि, काङ्ग्रेसको कार्यकर्तादेखि, माओवादीको कार्यकर्तादेखि डराउने पनि प्रधानमन्त्री हुनसक्छ र? मैले उहाँलाई भने, यो तपाईँले आफ्नो अफिसमा राखेको भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, ज्ञानेन्द्र सरकारको फोटो राख्नुहोस्। मैले सुझाव दिएको थिएँ। त्यो नगर्नाले आज चुनाव त उहाँले गराउनु भयो, तर उहाँलाई विभिन्न आरोपहरू लाग्न सक्छ। र अब यो कुरामा हामीले किन भनिरहेको छौँ भन्दाखेरि चाहिँ नेपालमा जेन्जी विद्रोह भनेको व्यवस्था परिवर्तनलाई भएको थियो। व्यवस्थै चाहिएन, यो भ्रष्टाचारी व्यवस्था चाहिएन, नेपो बेबी चाहिएन, भ्रष्टाचारी नेता चाहिएन, काङ्ग्रेस चाहिएन, एमाले चाहिएन, माओवादी चाहिएन, हामीलाई राजै चाहियो भनेर भएको त्यो जनविद्रोह हो। त्यो जनविद्रोहलाई विभिन्न एउटा समूहहरूले हाइज्याक गर्ने कोसिस भयो। अहिले पनि युवाहरू, जेन्जी घाइतेहरू राजसत्ता चाहियो भनेर रत्नबारमा उफ्रेको, हामीले माइतीघर मण्डलामा उफ्रेको र विभिन्न ठाउँमा इन्टरभ्यू दिएको पाउँछौँ। त्यसैले हामीले के भनिरहेको छौँ भने नयाँ पुस्ताले हो चाहेको राजा, नयाँ पुस्ता, आज विदेशमा रहेका नयाँ पुस्ता युवाहरू र नेपालमा बसोबास गरेका युवाहरू सान मान र इज्जतको लागि त्यो युवा जो विदेश जान्छ त्यहाँ शिर ठाडो गर्नको लागि चाहिँ हामीलाई राजै चाहियो भनेर त्यो शक्ति प्रदान गरिरहेका छन्, त्यो खोजिरहेछन्। अब एउटा युवा जो आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन्द्र शाहजी, अब प्रचण्डले उता चाहिँ म सिंह हो, म सिंह हो, गणतन्त्र ल्याउने सिंह, म सिंह मै हो, तिमीहरू सबै स्यालो हो भनेर एक सिट जित्ने प्रचण्डको गणतन्त्रमा लाग्ने कि राजा ल्याएर जङ्गबहादुर जस्तो बलियो प्रधानमन्त्री भएर बस्ने बालेन्द्र शाहजी। त्यस कारणले गणतन्त्र समाप्त भइसकेको छ, राष्ट्रपति सिस्टम फेल भइसकेको छ, धर्मनिरपेक्षता असफल भइसकेको छ, सङ्घीयता असफल भइसकेको छ। त्यसैले अब राजा सहितको प्रजातन्त्रमा जाने, यो देश बनाउने, यो देश बन्छ, 80 लाख युवाहरूलाई नेपाल फिर्ता बोलाउने र यो देश one of the Himalayan kingdom in the world भनेर विश्वको एकमात्र चिनारी त्यो पहिचान कायम गर्ने। त्यस कारणले आज यो हाम्रो साङ्केतिक रूपमा चुनाव पछाडि हामी राजाको पक्षमा आन्दोलित छौँ है भनेर एउटा खबरदारी, एउटा जनजागरण, एउटा कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। युवाहरूको, जनताहरूको हर्ष उल्लासका साथ सहभागिता भएको छ। यत्रो मौसमले ठाउँ ठाउँमा पानी पर्दा पर्दै पनि तपाईँहरूको सहभागिता उल्लेखनीय छ। मौसमदेखि पनि हामी डराएका छैनौँ, गणतन्त्रवादीदेखि पनि हामी पछि हटेका छैनौँ। हाम्रो आन्दोलन जारी छ, हामी राजसंस्था ल्याएरै छाड्छौँ। राजसंस्था ल्याउने बाटो भनेको एउटा सडकबाट कब्जा गर्ने, अर्को दुई तिहाईबाट कब्जा गर्ने। अब बालेन शाह भाइ, तपाईँ दुई तिहाईको नजिक हुनुहुन्छ, त्यहाँबाट कब्जा गर्नुहुन्छ भने सडक शान्त हुन्छ। तपाईँले गर्नुहुन्न भने हामी सडकबाट कब्जा गर्छौँ, राजसंस्था ल्याउँछौँ। त्यस कारणले राष्ट्रिय झन्डामुनि यो नेपाल बचाउने र राज संस्था ल्याउने हाम्रो आन्दोलन जारी छ। तपाईँहरूले यो राजा कहिले आउँछ, कसरी आउँछ, अलिअलि कार्यक्रम भएर आउँछ र भन्ने जुन किसिमको गुनासो जनताहरूको आउँछ, तपाईँहरूले जुन दिन आफ्नो कामकाज रोकेर अब मलाई राजा चाहियो भनेर घरको ढोका बन्द गरेर एउटा राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहुन्छ, त्यो दिन केही घन्टामा ज्ञानेन्द्र सरकारको गतिआरोहण जनताले गराउन सक्छन्। त्यो पर्खाइमा छौँ हामी कुरिरहनेछौँ, हामी जनतालाई कुरिरहनेछौँ, जनताको साथ र सहयोग र आन्दोलनले हामी राज संस्था फर्काउनेछौँ। र यति भन्दै आज सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई, जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ र अन्तिममा हामी चैत 21 गते, अब हामी चैत 21 गते साई युवा शक्ति नेपालको 15औं स्थापना दिवस छ। त्यो 15औं स्थापना बाटोबाट लिएर आएको गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयता राष्ट्रघाती हो, यो नेपाल सुहाउँदो व्यवस्था होइन, यसले नेपाल सिद्धाउनेछ, छिन्न भिन्न पार्नेछ भनेर हामी त्यो बेलादेखि यही ठाउँबाट हाम्रो लक्ष्मी मल्लजी पनि हुनुहुन्छ, सबराजी पनि हुनुहुन्छ, हामी सँगै यो सङ्घर्ष गरिरहेछौँ। हाम्रो सङ्घर्ष जारी छ। यो अहिले तपाईँले जुन जेनजी विद्रोह देख्नुभयो, यो जेनजी विद्रोहको बीजारोपण हाम्रो राष्ट्रवादी आन्दोलनको कारणले सुरुवात भयो। यो देश निर्माण गर्ने राज संस्थालाई पाखा लगाएर सबैभन्दा बढी लोकतन्त्रवादी, गणतन्त्र के अरे प्रजातन्त्रवादी भएका यी विदेशी दलाल कुलङ्गारहरू आज जनताबाट बहिष्कृत भएका छन्। जनताले यिनीहरूलाई बहिष्कार गरेको छन्। अब पनि मान्छे यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर लाग्ने अवस्था छैन। यो देश बचाउन आज नेपाली काङ्ग्रेसको कार्यालय आगो लगाइयो, एमालेको कार्यालय आगो लगाइयो, माओवादीको कार्यालय आगो लगाइयो, राष्ट्रपति भवन आगो लगाइयो, सिंहदरबार आगो लगाइयो, किनकि त्यो चिजहरूमा जनताको विश्वासै भएन। त्यो आन्दोलनमा कुनै विदेशबाट मान्छेले आएर आन्दोलन गरेका थिएन। जेनजी विद्रोहको नाउँमा जनताको चरम आक्रोश थियो। त्यो चरम आक्रोशको प्रमाण त पछिल्लो समय भएको निर्वाचन, जुन निर्वाचनले स्वतन्त्र पार्टीको नाममा सत्ता कब्जा गर्यो। धेरै जनताहरू गणतन्त्र मन नपराएर त्यो बेलादेखि कहिले रविलाई ठुलो बनाउने, कहिले बालेनलाई जिताउने, कहिले नयाँ पार्टीको पछाडि लाग्ने, जनताले यो गणतन्त्रबाट मुक्ति पाउन खोजिरहेको थिए। यो गणतान्त्रिक व्यवस्था निरङ्कुश व्यवस्था हो, दलीय सिन्डिकेट हो। यसलाई खारेज गर्न जुन किसिमले जनताहरू सङ्घर्ष गरिरहेका थिए, त्यो सङ्घर्षको चरम आक्रोशले गणतन्त्रको संरक्षक राष्ट्रपतिको भवनमा आगो लगाएर राष्ट्रपति लखट्ने र जनताले राष्ट्रपति सिस्टम बहिष्कार गरिसकेका छन्। जनताको आक्रोश र जनताको चाहिँ भावनालाई बुझ्न नसक्ने राष्ट्र प्रमुख यो देशको लागि काम छैन। जनताको आक्रोश थाम्न नसकेर राष्ट्रपति भवन छोडेर भागेको राष्ट्रपति, त्यही राष्ट्रपति 7 दिनपछि बिउतेर मैले बडो जुक्तिपूर्वक संविधान बचाएँ भनेर चाहिँ जनतामा चाहिँ जुन गलत आश्वासन दिएको छ, त्यो भाग्ने राष्ट्रपति सिस्टम कुनै पनि हालतमा खारेज हुनुपर्छ। यो सिस्टममा बालेन शाह प्रधानमन्त्री भए पनि अपराधी ट्याग लाग्नेछ। राजासहितको प्रजातन्त्रमा विश्वास गर्छ सिङ्गो नेपालले। हामी प्रजातन्त्र चाहन्छौँ, हामी बोल्न चाहन्छौँ, हामी हिँड्न चाहन्छौँ, हामी यो देश चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी अखण्ड नेपाल चाहन्छौँ। तर यो गणतान्त्रिक व्यवस्था र यो संविधानले त्यो कुनै पनि चिज दिनेवाला छैन। यो संविधान खारेज नभएछ बालेन शाहले पनि प्रधानमन्त्री भएर यो देशमा सिङ्गो भाँच्न सक्ने अवस्था बन्दैन। जनताको इच्छा र चाहना विपरीत नेपालको हिन्दू राष्ट्र खारेज गरेर नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था मासेर र अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर ल्याएको यो 72को संविधान, यो विदेशीले मलजल गरेको संविधान, यो कुनै पनि हालतमा बालेन शाहको पहिलो मन्त्री परिषदको निर्णयले खारेज गर्नुपर्छ। नारायणीमा राजा र सिंहदरबारमा बालेन शाह भएर काम गर्दा जनतालाई सुखको सास फेर्ने अवस्था बन्छ। अब कुन मुखले त्यो भागेको राष्ट्रपति कहाँ गएर शपथ खाने हो बालेन शाहले? भागेको राष्ट्रपति कहाँ शपथ खाने यति लोकप्रिय युवा प्रधानमन्त्रीको बेइज्जत हुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, गणतन्त्र मरिसकेको छ, यसको दाह संस्कार हामीले गर्नुपर्छ र राज संस्था ल्याउँ, हिन्दू राष्ट्र ल्याउँ, राजा ल्याउँ, यो अखण्ड नेपाल कायम गरौँ। हेर्नुहोस्, विकास भन्ने कुरा त समयअनुसार भइहाल्छ। यो देश ठुलो हो, देश यो धरती ठुलो हो, यो माटो ठुलो हो। आज राष्ट्र भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा त युक्रेनी जनतालाई सोध्नु होला, कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। र राजा नहुँदा आज हामी अनाथ भएका छौँ। आज नेपालीको राष्ट्रिय एकताको प्रतीक टुटेको छ। त्यसकारणले हामी यो आन्दोलन आज यो चुनाव पछाडि धेरै मान्छेले भने यो अब बालेन शाहलाई डिस्टर्ब गर्नुहुन्न, किन आन्दोलन गर्नु पर्यो, अब बालेन शाहले काम गरिहाल्छ भन्नुभएको छ उहाँले। बालेन शाहले काम गर्नको लागि राष्ट्रपति खारेज गर्नु पर्यो, संविधान खारेज गर्नु पर्यो र राजालाई नागरिकमा राख्नु पर्यो, तब मात्रै बालेन शाहप्रति विश्वास जनताको हुन सक्छ। आज करोडौँ जनताको भावना जोडिएको आन्दोलन, करोडौँ जनताको भावना श्री 5 ज्ञानेन्द्र सरकारसँग जोडिएको छ। जेनजी विद्रोहमा 24 गते, भाद्र 24 गते राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सबै जल्यो, हरेक नेताको घर जल्यो, हरेक पार्टीको पार्टी कार्यालय जल्यो, तर निर्मल निवासमा एउटा ढुङ्गा पनि हानिएन। त्यो भनेको जनता र युवाहरूको भावना जोडिएको निर्मल निवास हो। त्यस कारणले हामीले भनिरहेको छौँ अबको निकास निर्मल निवास, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण। अबको निकास भनेकै श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण। एउटा नेता 6-6 चोटि प्रधानमन्त्री भएर भ्रष्टाचार गरेर गनाएको यो व्यवस्था खारेज गर्नै पर्छ।
राष्ट्रवादी नागरिक समाज र को तर्फबाट तथा लक्ष्मी मल्लको तर्फबाट हार्दिक हार्दिक जय देश जय नरेश, धन्यवाद। आदरणीय साथीहरू, भर्खरै चुनाव त भयो, एउटा नयाँ भर्खर आएको दलले लगभग लगभग 2/3 ल्यायो। कहिलेदेखिका नेपालको भ्रष्टाचारमा मौलाएका युवा बेच्न पल्केका विदेशीका पुराना खेतालाहरूलाई अलिकति जनताले साइड त लायो, तर 2/3 नजिक नजिक पुगाएको नयाँ पार्टी भनौँ रासोपा पार्टी देशैभरिबाट घन्टी बजाएर अगाडि त आएको हामीले देख्यौँ। म पहिलो सुझाव दिन चाहन्छु त्यो पार्टीको अध्यक्ष रविजीलाई, रविजी सुध्रेर आउनुहोस्, मैले अघि नै भने सुध्रेर आउनुहोस्, मौका छ, सुध्रेर आउनुहोस्। बालेनजीको नामाङ्करण गरेर देशैभरि चुनावमा भोट माग्नुभयो। बालेनलाई यदि प्रधानमन्त्री चाहिने हो र बालेनजी प्रधानमन्त्री हुने हो, मैले यदि भनेको छु है, मिडियाकर्मी साथी हुनुहुन्छ, यदि भनेको छु, त्यसमा दालमा कुछ काला है, तपाईँलाई पछि थाहा हुन सक्छ। यदि बालेनजी प्रधानमन्त्री हुने हो भने रामचन्द्र पौडेलबाट शपथ खाने होइन बालेनजी, शेरपाँच ज्ञानेन्द्र सरकारबाट शपथ खाऊ, अनि हुन्छ नेपालको राजनीति। अनि स्वतन्त्र राष्ट्रिय झन्डा उचालेर मेयर जितेको स्वाद आउँछ होला, अनि केपीसँग जुवारी खेलेको स्वाद आउँछ होला, अनि देशैभरिका राजावादी जनताले बालेन शाह हो, शेरपाँच ज्ञानेन्द्र सरकार मैले जात जोड्या होइन, भइपरि आयो के शाह हुन्, अनि यिनी पनि स्वतन्त्र हुन्। कतै बालेन शाह प्रधानमन्त्री भयो भने पक्का यसले राजा ज्ञानेन्द्रलाई अभिभावक राख्छ, राष्ट्रपति व्यवस्था खारेज गर्छ भनेर तिमीलाई भोट दिएका हुन् बालेन, होइन भने तिमीलाई भोट दिएका होइन। म भन्न चाहन्छु, बालेनजी चेतना भए, यदि तपाईँ सच्चा नेपाली छोरो हो भने तपाईँलाई सुनौलो मौका जुडेको छ, तपाईँले श्री 5 ज्ञानेन्द्र सरकारबाट शपथ खाने व्यवस्था गर्नुहोस्। सुशीला कार्कीलाई हामीले धेरैचोटि धेरैचोटि सुझाव दियौँ, तपाईँले यो चुनाव नगर्नुहोस्, यो देशमा एसपीपी पास गर्ने एजेन्डा अगाडि सर्छ, यो पश्चिमाको डिजाइनको चुनाव हो, यसमा पश्चिमा लबीका मान्छे जितेर आउँछन्, नेपालका देशभक्त हार्छन् भनेका थियो। प्रमाणित भयो कि भएन सुशीला आमा? ए सुशीला आमा प्रमाणित भयो। यही रत्न पार्कबाट भनेका थियौँ कि हामीले चुनावभन्दा कति अगाडि कति अगाडि सेना लाएर चुनाव नगर्नुहोस्, यो नेपालको इतिहासमा पहिलो घटना हो, जेएनजीले सेना लाएर चुनाव माग्या हो। ए सुशीला आमा, जेएनजीको माग तिमीलाई चुनावमा सेना परिचालन गरेर सेनालाई ब्यालेट त्यो के अरे चुनावको भोटको बाकस बोक्नका लागि परिचालन गरेर जनतालाई तर्साएर चुनाव गर भने हो जेएनजीले? होइन। जेएनजीको माग थियो पुस्तान्तरण, भ्रष्टाचारको अन्त्य, विदेशी तन्त्रको अन्त्य र यो देशमा सुशासनको मौलाउने कुरा थियो। तिमी ठिक अपोजिट बाटो हिँड्यौ सुशीला आमा, इतिहासले तिमीलाई अब कालो कोठरीमा लाउने दिन आउँदैछ। सुशीला आमा, तिमीलाई हामीले कतिचोटि सुझाव दियौँ, सेना लाएर चुनाव नगर, यो देशका लागि राम्रो हुँदैन। हामीले मात्र भने हो, श्री 5 महाराधिराज सरकारले चुनाव हुनुभन्दा केही समय अगाडि प्रजातन्त्र दिवस 7 गते फागुनमा जनतालाई सन्देश दिने क्रममा भनिबक्स्यो, यो देश राजतन्त्र, जनता र राजा मिलेर बनाएको देश, प्रजातन्त्र र राजतन्त्र सँगसँगै हटाउँछ। यो चुनावलाई सारौँ, राष्ट्रिय सहमतिमा जाउँ, सबै शक्तिलाई राष्ट्रिय सहमतिमा ल्याऊ, अनि मात्र चुनाव गरौँ, होइन भने देश द्वन्द्वमा धकेलिन्छ। महाराधिराजको त्यो सन्देशलाई तिमीले व्यवस्था गर्यौ नि, त्यसमा कुनै दलले पनि गरे, म अहिले नाम लिन चाहदिनँ, जसले राजाको नाम भजेर राजनीति गर्छन् नि ती दलले पनि राजाको भनाइलाई लात मारेर चुनावमा गए, त्यही भएर झापाबाट धुलो चाट्यौ, झापाबाट धुलो चाट्यौ। यति मात्र भन्न चाहन्छु। को हो त्यो थाहा छ? सिधै भनौँ, राजेन्द्र लिङ्गदेनजी, तपाईँले भने मानिदिएको भए अहिले देशैभरि वा राप्रपा पार्टी, वा राजेन्द्र लिङ्गदेनजी हिरो, देशको हिरो, राजावादी हिरो हुन्थ्यो नि त। कसको भनाइमा लाग्नुभयो? धन्न धन्न ज्ञानेन्द्र शाहीले इज्जत जोगाएर एक सिट ल्याए जुम्लाबाट, बधाई त दिउँ राप्रपालाई। एउटा ज्ञानेन्द्र शाही भयो नि त्यो संसदमा एसपीबी पास गर्ने, एमसीसी पास गर्नेलाई धुलो चटाउन ज्ञानेन्द्र शाही उफ्र्यौ, तिम्रो साथमा जनता छन् म भन्न चाहन्छु। र राजतन्त्र ल्याउनका लागि सदन होइन, सडकमा ज्ञानेन्द्र शाही पनि आउनुपर्छ, सदन होइन मित्र। राजा चुनावबाट आउने शक्ति होइन, राजाले देश बनाएर आएको शक्ति हो, राजा देश बनाउने शक्ति हो। नेपालको राजा चाहिँ विश्वको युनिक राजा हो, झन् कुनै शक्तिले ल्याएको होइन, देश बनाएर आएको, देश बनाएर आएको बहादुर राजालाई कुनै संसदले, कुनै मन्त्रीले, कुनै सरकारले ल्याउँदैमा ल्याइँदैन। यो 2.75 करोड नेपाली जनताको आवश्यकता हो साथीहरू। यसैले जति भोट खसे खसे, नखसेका भोटहरू सबै राजाको पक्षमा, भोट खसेका पनि मैले अघि नै भने सबैले राजा आउँछ भनेर भोट दिएका हुन्। तिमीहरूले अल्मलायो, मन्दिर मन्दिरमा गएर घन्टी बजायो। म धर्मको विरोधी होइन है, सही सुन्न त टोलै सुन्नुपर्छ धर्म म भन्छु म, तर पनि तपाईँहरूले काम कस्तो गर्नुभयो अलिकति कुरा त खोलिदिनुपर्छ। डोल प्रसाद अर्यालले हिन्दू र राजा मान्ने नाउँ भन्दै थिए होइन, अनि तिनको उपाध्यक्ष के अरे त्यो सोनिम वाग्लेले राजावादी र हिन्दूवादी राष्ट्रसभामा हटाउँदैन भन्दै थिए। अरे बाबा, मन्दिर मन्दिर ढोक्छौ, मस्जिद मस्जिद ढोक्छौ होइन, गुम्बा गुम्बा ढोक्छौ, अनि घन्टी कहाँको बजायो, राजसभा घन्टी कहाँको बजायो? यो जनताको प्रश्न हो। यस कारणले सही बाटोमा आइदिनुहोस्। म फेरि पनि भन्न चाहन्छु, यहाँको सनातनी धर्म संस्कृति सबै जात, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै रङ्गको राजनीति गर र यसका लागि साझा अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र बाहेक कुनै माइका लाल हुन सक्दैन साथीहरू। यो मेरो तिमीहरूलाई चेतना र तिमीहरूलाई चाहिँ च्यालेन्ज हो, त्यो मेरो घोषणा पनि हो। हामी सडकमा अहिले होइन, राजा नागार्जुन जाने दिनदेखि कफन बाँधेर, विजयको कफन बाँधेर सडकमा छौँ। राजा ल्याएर नारायणीमा नराखुन्जेल अहोरात्र हामी राजावादीको, हामी राष्ट्रवादीको, हामी युवा वृद्ध सबै महिला सबै पुरुष सबै वर्ग नेपाली जनताको एउटै काम छ नेपालमा। अब थाहा छ त्यो के काम? श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा राख्ने, शिरपेच जिम्मा लाउने, राजदण्ड जिम्मा लाउने, राजगद्दीमा बसाउने र नेपाली जनता र नेपाली जनताका हाम्रा जुन अग्रज र अहिलेका हाम्रा पिँढीहरूले यो देश चलाउने, न कि एसपीबी र एमसिसीका मतियाले यो देश चलाउन पाइँदैन भन्ने म घोषणा गर्न चाहन्छु। र म समयका बावजुद आजको कार्यक्रम अलिकति भन्नै पर्छ, हाम्रो कार्यक्रम सँगै जुड्यो, हामी एकै हौँ, हामी फरक छैनौँ। चन्द्रबहादुर रामनाम चबरा, लक्ष्मी मल्ल अथवा पशुपति खड्का, हामी अगुवा हौँ आफ्नो आफ्नो संस्थाका, हामी एकै हौँ, हामी राजावादी हौँ, हामी सच्चा देशभक्त सब तपाईँ हामी सबै उपस्थित जति छौँ, जति देशभरि जनता छन् जो देशभक्त, हामी सबै एकै हौँ, सबै देशभक्त हौँ, राजावादी हौँ। तर आजको कार्यक्रम हाम्रो राष्ट्रवादी नागरिक समाजको पनि ट्याक्कै 2 बजे यहाँ पूर्व घोषित कार्यक्रम र हाम्रो साई युवा शक्ति हाम्रै कार्यक्रम यहाँ 1-2 बजे थियो। अनि हामीले समन्वय गऱ्यौँ। हामी राजा चाहने मान्छे, हामी देश चाहने मान्छे, हामी स्वदेशमा आत्मनिर्भर नेपालीलाई बनाउन चाहने मान्छे, हामी विदेशी लखर्न चाहने मान्छे, हामी यो देशको भ्रष्टाचार अन्त्य गर्न चाहने, सुशासन मौलाउन चाहने मान्छे, हामी छिमेकी राष्ट्र र तेस्रो मुलुकसँग सुमधुर सम्बन्ध राजाको पालाको राख्न चाहने मान्छे, हामी एकै विचारका मान्छे किन एकै ठाउँमा नहुने हो नि? होइन, हामी एकै हौ नि त। त्यही भएर हामीले सँगै गऱ्यौँ। पशुपति भाइलाई पनि धन्यवाद दिन चाहन्छु। साई युवा शक्तिको अध्यक्ष पशुपति खड्का र उहाँको टिम, राष्ट्रवादी नागरिक समाजका सँगै भन्नु पर्यो, हाम्रा सबै पदाधिकारी र हाम्रो साथीहरूलाई पनि एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु। सबै उपस्थित दाजुभाइलाई, सुरक्षाकर्मी मित्रलाई धन्यवाद, मिडियाकर्मी बन्धुहरूलाई धन्यवाद। क्यामेरा नेपालमा घुमाउनका लागि तपाईँहरूलाई स्वागत छ। यो माटोको राष्ट्रियतालाई एकताको सूत्रमा बाँध्नलाई तपाईँको क्यामेराको चाहिँ अमूल्य अहिलेको समयमा झन् खाँचो छ र तपाईँका क्यामेरा जहिले पनि जीवित राख्नका लागि राजावादी शक्तिहरू विदेश यो देश नहुन दिएर नेपालीको देश बनाउन हामी तयार छौँ, हाम्रो प्रतिबद्धता हो भन्ने आग्रह गर्दै तपाईँहरू माझबाट लक्ष्मी मल्ल अहिलेलाई बिदाउँछु, तर राजा नल्याउन्जेलसम्म हाम्रो विदाई हुँदैन।
ब्याक भएका छैनौँ हामी है। चुनाव भए तापनि चुनाव रोक्न हामीले बार बार कोसिस गरेका थियौँ। चुनाव जनताको हितमा छैन, यो देशको हितमा छैन, राष्ट्रको हितमा छैन, कसैको हितमा छैन भनेर हामीले बार बार रोक्ने प्रयास गरेका थियौँ, तर पनि भयो। ल ठिकै छ, भयो। र बालेन शाह जब रासोपामा गए, बालेन शाहको क्रेजले गर्दाखेरि अहिले रासोपाले दुई तिहाईको लगभग लगभग भनौँ बहुमत ल्यायो र राम्रै भयो। यसमा पनि हामीले राम्रै ताली नै बजाइदियौँ, केही फरक पर्दैन। अनि यो समयमा उनीहरूले राष्ट्रपति जुन असनमा कागती बेचेर हिँड्ने एउटा बुढा जो रामचन्द्र पौडेल हो, कागती बेच्ने बुढाले अहिले राष्ट्रपतिको चाहिने ठाउँ ओगटिरहेको छ। त्यो भागेको राष्ट्रपति हो है साथीहरू, एकदम भागेको राष्ट्रपति हो, यो भगाइएको हो। 23 गते त्यत्रो विडम्बना भयो, त्यत्र बच्चालाई चाहिँ कञ्चटमा गोली हानेर मारियो। स्कुलकै ब्यागमै थिए, स्कुलकै पोसाकमा थिए, त्यो बच्चालाई त्यसरी चाहिँ मार्दै गर्दा म 24 गते आन्दोलनमा म पनि सरिक भएको मान्छे हुँ, किनकि मेरो मनले मानेन, त्यो बच्चाहरूको त्यो रगतको भोल बगेको मैले देख्न सकिनँ र म त्यहाँ पनि सरिक भएँ र म पनि त्यहाँ लडेँ हुम्ला, मलाई पनि लछार पछार पार्नुभयो होला पुलिस दाजुभाइहरूले, केही फरक पर्दैन, त्यसलाई पनि हामीले चाहिँ नि सामान्य लिएका छौँ र यसरी चाहिँ नि भाग्न परेको हो। त्यसैले यिनीहरू सबै भागिसके, हामीलाई राजा चाहिन्छ। र म अन्तिममा अब के भन्छु भने जुन बालेन शाह अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यसमा चाहिँ नि हामीले गर्वका साथै राम्रो भनिदिउँ। अब यो दुई तिहाईको सरकार छ, यो बेलामा त्यो कागती बेच्ने बुढो त्यो राष्ट्रपतिलाई त्यहाँबाट चाहिँ नि ससम्मान साइड लगाइदिएर त्यो ठाउँमा हाम्रा राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई टपक्क राखेर सिंहासनमा चाहिँ नि उहाँलाई चाहिँ नि एकदम हिजो गल्ती भयो महाराज, हामीले तपाईँलाई चाहिँ नि चिनेनौँ, जानेनौँ, बुझेनौँ भनेर माफ मागेर खुट्टामा ढोगेर उहाँलाई चाहिँ नि ठक्क नारायणहिटी प्रवेश गराउँ। त्यसपछि हामी कोही पनि बोल्नेवाला छैनौँ। मलाई यो बोल्ने तन्त्र चाहिन्न के, किन मैले किन चाहियो भने के यो यार, मलाई कसैको बारेमा घमण्ड, कसैको बारेमा चाहिने यहाँ कुरा काट्न छैन, किन काट्ने भने के आवश्यकै छैन नि त। हाम्रो मुलुक बलियो हुनु पर्यो, हामी भोलि कसैको पनि कुरा काट्नु छैन। त्यसैले अब हामीले एकदम राज संस्था।
हामीले त भनेका छौँ हजारौँ जेएनजीहरू, यो त हाम्रो एउटा सानो चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन, एउटा सभा मात्रै हो। हामीले सरकारलाई एउटा शान्तिपूर्ण रूपले एउटा सानो एउटा हामीले त एउटा सन्देश दिएका हौँ। भोलि हजारौँ जेएनजीहरू चाहिँ सडकमा निस्किनु परेको अवस्थामा के हुन्छ सरकारको हविगत? अनि दुई चारजना चाहिँ कसैको समानुपातिको सर्ट लिस्टमा गयो भनेर हजारौँ सडकमा भएका घाइतेलाई र हजारौँ शहीद परिवारका व्यक्तिहरूलाई अपमान गर्न मिल्छ? त्यो होइन। दुई चारजना केही व्यक्तिहरू गएका हुन्, त्योमा हाम्रो असन्तुष्टि छैन, उहाँहरू जानुभयो, शुभकामना छ। तर हाम्रो माग, हाम्रा मुद्दाहरूमा हामी निरन्तर सडक सङ्घर्षमा हुन्छौँ। हाम्रा माग, हाम्रा मुद्दा पुरा नभएसम्म हामी सडकमा हुन्छौँ।
जस्तै हिजोको दिनमा तपाईँहरूले केपीलाई विश्वास गर्नु भएन, प्रचण्डलाई विश्वास गर्नु भएन, शेरबहादुरलाई गर्नु भएन, अहिले त बालेन जाँदै हुनुहुन्छ, नयाँ युवा जाँदै हुनुहुन्छ, किन विश्वास नगर्नु भएको तपाईँले?
शुभकामना छ, हामीले विश्वास नगरेको भनेकै छैनौँ नि।
बालेन शाह प्रधानमन्त्री हुँदै बन्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साथ हुन्छ, हाम्रो सपोर्ट हुन्छ। तर बालेन शाह प्रधानमन्त्री बन्नुहुनेछ भन्दैमा हाम्रा माग पुरा नगर्ने, हामी मुद्दा नउठाउने, 76 जनाका हत्यारालाई कारबाही गर्नुपर्छ नभन्ने, यो देशका न्यायालय, यो देशको सर्वोच्च अदालत, यो देशको सिंहदरबार जलाउनेहरूलाई कारबाही गर्नुपर्छ, हामीले के बन्द गर्ने, मुख बन्द गर्ने? कार्की आयोगको प्रतिवेदन यता शीघ्र सार्वजनिक हुनुपर्छ भनेर हामीले नभन्ने?
सार्वजनिक हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हामी विश्वस्त छैनौँ, त्यही भएर सडकमा आएका हौँ। यदि 6 महिनासम्म यदि कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक हुन्थ्यो भने हुनुपर्थ्यो आजसम्म। के हेरेर 6 महिनासम्म उहाँहरू बस्नुभएको छ? कार्की आयोगको प्रतिवेदन यदि लुकाउन खोजियो, तोडमोड गर्न खोजियो, कुनै पनि बहानामा त्यो आयोगको प्रतिवेदनलाई डिसमिस पार्न खोजियो भने हजारौँ जेनजीहरू फेरि सडकमा आउँछन्। नेपाली जनताका सन्तान कसैले पनि माटोको होइन, ढुङ्गाको होइन, कसैले पनि नेपाली जनताहरूलाई अपमान गर्न मिल्दैन। जेनजीहरूलाई अपमान गर्न कसैलाई पनि अधिकार छैन। बालेन शाहको दुई तिहाई सरकारले काम गरोस्, बालेन शाहको दुई तिहाई सरकारले सम्पूर्ण भ्रष्ट र दलालहरूलाई काम जेलमा हालोस्, हाम्रो शुभकामना छ। तर यति भन्दैमा कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरिएन भने हामी यसको विरुद्धमा हामी सदाबार जान्छौँ।
तर हिजो तपाईँहरू जस्तो जेनजीमा पनि एकता नभएको देखियो के, हिजो रक्षा बमलाई तपाईँहरूको यहीँ माइती घर मण्डलामा केही व्यक्तिले धरधम्की गरेको पनि देखियो, के हो त खास त्यो वास्तवमा? तपाईँहरू एक हुनुहुन्न?
रक्षा बम 6 महिनासम्म रक्षा बमहरू कहाँ हुनुहुन्थ्यो? 6 महिनासम्म रक्षा बमहरू ठिक छ, उहाँ जेनजी हो, हामी स्वीकार्छौँ, सँगै सङ्घर्ष गरे हो होइन। तर सरकार बन्दै गर्दा हिजो हामीले गरेको प्रोटेक्टमा, हिजो हामीले गरेको कार्यक्रममा कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, यो देशको न्यायालयमा आगो झोस्नेहरूलाई कारबाही हुनुपर्छ भनेर हामीले कार्यक्रम गर्दै गर्दा यो त सरकार विरोधी कार्यक्रम रहेछ भनेर उहाँहरू निस्केर जानुभएको होइन। 6 महिना सुन्नुहोस्, 6 महिनासम्म कहाँ लुक्नुभयो उहाँहरू?
तर उहाँ त हिजो यहीँ सडकमा हुनुहुन्थ्यो नि त।
के कुरामा 6 महिनासम्म सरकारको छाया, छत्र छायामा बसेर डिल गर्ने, बार्गेनिङ गर्ने, अनि बार्गेनिङ नमिलेपछि सडकमा आउने, त्यो स्वीकार छ? त्यो कसैले पत्याउँछ? 6 महिनादेखि निरन्तर सडकमा को छन् त्यो नेपाली जनताले बुझिसकेका छ। कसै रक्षा बमहरू, कसैको नाम जोड्न यहाँ जरुरी छैन। तिनीहरू अवसरवादीहरूको झुन्ड हो। तिनीहरूलाई हिजो लखेटे होइन, हामीले लखेट्या हो, घाइतेले लखेटे नि, घाइतेहरूलाई थाहा छ नि, अवसरवादीहरूलाई लखेट्नुपर्छ यहाँ।
तपाईँहरूको पनि एउटा नेसनल जेनजी फोर्स बनाएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने केही सुनिएको छ, के हो खास?
हाम्रो नयाँ एउटा सङ्गठन, अब जेनजी मात्रै होइन, जेनजीले नै एउटा नयाँ यो देशको अस्तित्व रक्षा गर्नको लागि एउटा नयाँ मार्गचित्र दर्शन गर्नुपर्छ, नयाँ मार्गचित्र नेपाली जनताको सामु ल्याउनुपर्छ भनेर एउटा हामीले नयाँ सङ्गठन विस्तार गर्ने तरिकाले हामी त्यो गृह कार्यमै छौँ। तर त्योभन्दा पहिला कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामी सडक सङ्घर्षमा छौँ।
यदि सार्वजनिक भएन भने तपाईँहरूको कदम के हुन्छ?
सडक सङ्घर्षमा जान्छौँ। हिजो अस्ति के भयो? दुई तिहाईको दम्म देखाउँदा काङ्ग्रेस एमाले माओवादीको हविगत के भयो? हेलिकप्टरमै झुन्डेर भाग्नु पर्यो होइन? उदाहरण आँखै अगाडि झलझली छ त। हिजो आर्जुको हालत के भयो? देउबाको हालत के भयो? हिजो केपी ओलीको हालत के भयो? हिजो दुई तिहाईको दम्ब देखाउँदा। हामी नयाँ सरकारलाई, दुई तिहाईको सरकारलाई, बालेन शाह नेतृत्वको सरकारलाई मजाले स्वीकार्न तयार छ, जेनजी साथ दिन तयार छ, सपोर्ट दिन तयार छ। तर दुई तिहाईको दम्बले जेनजीका माग र मुद्दामा कसैले हस्तक्षेप गर्यो, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन, हिजो यो देशको न्यायालयमा आगो लाउनेहरूको अनुहार नामले सार्वजनिक गरेन, 76 जनाका हत्यारालाई सार्वजनिक गरेन र कानुनी कटघरामा ल्याएन भने हामीले भन्नु पर्दैन नेपाली जनताले के गर्छ भन्ने कुरा पुरानो भइसकेका छैन। रगतको सडक, सडकको रगत अझै सुकिसकेका छैन। यो कुरामा हामीले भन्नुपर्ने कुरा छैन। त्यो बालेन शाहको पुरानाको चरित्र नयाँ सरकार, दुई तिहाईको नयाँ सरकारले नदोहोऱ्याओस् होइन। हामी उहाँलाई साथ सपोर्ट दिन तयार छौँ।
यो चेतावनी हो तपाईँको?
चेतावनी हो, उहाँले भन्नु पर्दैन। सुशीला कार्की अहिले कहाँ जानु भएको छ? उहाँले भन्नु पर्थ्यो नि त कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुहोस् भनेर भन्नु पर्थ्यो नि त। बलात्कारीलाई कारवाही गर्नु पर्यो भनेर भन्नु पर्थ्यो नि त। सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर। तिनीहरूको मिले महत्त्वमा के के भइरहेछ भन्ने कुरा नेपाली जनताले बुझ्या छैन, बुझ्या छ। त्यसैले हामी अहिले नयाँ सरकारलाई धेरै आरोप लगाउन चाहन्नौँ, धेरै विवादमा तान्न चाहन्नौँ।
हामी यो सरकारलाई सहयोग समर्थन के के गर्नुपर्छ गर्न तयार छौँ, तर जेनजीका माग र मुद्दा, जेनजीको म्यान्डेट जुनसुकै हालतमा भए पनि पुरा गर्नुपर्छ।
हस्, thank you.